गण्यमान्य व्यक्ति साथै मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आज हामी तृणमूल कङ्ग्रेसको तत्त्वावधानमा जुन धरना प्रदर्शन गरिरहेका छौँ, जसमा मोदी सरकारको यो कालो नीति हटाउनका निम्ति हामी आज अघि आएका छौँ। यसैले अब सरासर म पेट्रोल डिजेलको मुद्दामा नै केही शब्द भन्न चाहन्छु। पेट्रोलको दाम बढेर 111 रुपियाँ 81 पैसा अनि डिजेलको दाम बढेर 97 रुपियाँ 9 पैसा पुगेको छ। यो त हामीमाथि सरासर मर्का नै परेको छ। डिजेल पेट्रोलको दाम बढ्नु नै सागपातको दाम बढ्नु हो, तेलको दाम बढ्नु नै चुल्हा जलाउनु मुस्किल पर्ने घडी आएको छ अहिले हामीलाई। म एउटा नारी भएर म घर चलाउँछु। घर चलाउँदा मैले बिहान बेलुकी खाना बनाउँदा तेलको दाम बढेको देख्दा मलाई मर्का नै परेको छ। यस्तै मर्का तपाईँहरूलाई पनि परेको होला। र आज हामी जाग्नुपर्छ, घर घर जागेर यस महँगाईको विरुद्ध हामीले कदम उठाउनुपर्छ। हामी तृणमूल कङ्ग्रेस मात्र नभएर समस्त जनता नै जागेर आज यसको घोर विरोध गर्नुपर्छ। तेलको दाम तपाईँहरूलाई विदित भएको कुरा हो। तेलको दाम पहिले 100 रुपियाँ भन्दा कम थियो, अहिले बढेर मामुली भन्दा मामुली तेलको दाम 170 रुपियाँदेखि 220-25 रुपियाँसम्म पुगिसक्यो। भनेपछि प्रति लिटर यसरी बढेको खण्डमा हामीले सागपात केमा पकाउने? अब यो कुरा सोच्न आएको छ, सोच्नुपर्ने अवस्था आएको छ। हामी समस्त जनता जागरुक भएर मोदी सरकारको विरुद्धमा कदम उठाउनु पर्ने छ। यो त दिनदिनै भइरहेको महँगाईले के विदित गर्छ भने मोदी सरकार सरासर आज फेल भएर गएको छ। अब यो सरकारले आफ्नो सत्ता छोड्नुपर्छ। अर्को कुरा म ग्यासतर्फ जान्छु। ग्यासको दाम अब भन्नु हो भने 123 रुपियाँ, साथमा सब्सिडी 303 रुपियाँ लगायत हाम्रो घरमा ग्यास पुग्दा 1000 1200 पुग्छ दिनमा। अब महिनामा हामीले ग्यास 1000 रुपियाँ 1200 रुपियाँमा ग्यास लाँदैछौँ। अब तपाईँलाई म सानो हिसाब दिन चाहन्छु। सब्सिडी 303 रुपियाँ हाम्रोमा पस्थ्यो, त्यो 303 रुपियाँ पनि अब हाम्रोमा पस्नु छोड्यो। भनेपछि प्रत्येक महिना बीजेपी सरकारले सब्सिडीबाट 3 अरब 29 करोड रुपियाँ कमाउँदैछ। भनेपछि यो सोच्नुपर्ने कुरा हो, यत्रो पैसा बीजेपी सरकारले कहाँ लाँदैछ, कुन कुरामा खर्च गर्दैछ, यो कुरा सोच्नुपर्ने हो। जनता अगाडि आएर यसको प्रश्न गर्नुपर्ने हो आजको दिनमा। तर हामी किन मौन छौँ? यो अत्याचार हामीले सहनु हुँदैन। पशुले सम्म पनि आफूलाई अत्याचार हुँदा आवाज उठाउँछ भने हामी त मानव जाति हो। मानव भएपछि हाम्रो आफ्नो अत्याचार हामीले आफ्नो हितको निम्ति लडेनौँ भने हामी त पशुदेखि पनि नीच भएर जानेछौँ, पशुदेखि पनि नीच भएर जानेछौँ। यसैले अब हामी जाग्नुपर्छ, अन्यायको विरुद्ध हामीले आवाज उठाउनुपर्छ। भनिन्छ नि, मैले यहाँ पढेर सुनाउँछु। Massive hike in petrol price is a prime example of the failure of BJP government. भनेपछि बीजेपी गभर्मेन्ट सरासर यहाँ फेल भएर गएको छ। यसैले जागौँ जनता, अब जागौँ, अन्यायको विरुद्ध हामीले कदम उठाउँ। यति भन्दै मेरो सानो वक्तव्य यही शेष गर्दछु। माओवादी मानस जिन्दाबाद, बीजेपी सरकार हाय हाय।
रहेको बीजेपी सरकार जुन प्रकारको तेल, पेट्रोल, डिजल अनि अन्य खाद्य अन्य आवश्यक सामग्रीहरूको जुन प्रकारले मूल्य वृद्धि विगत 75 सालमा नभएको मूल्य वृद्धि यो वर्तमान 7 सालमा हामीले देख्न पाउँदैछौँ। र वर्तमान केन्द्रमा रहेको बीजेपी सरकार, मोदी सरकार कम्प्लिटली यस मूल्य वृद्धिलाई नियन्त्रण गर्न असक्षम भएको प्रतिवादमा हामीले अल इन्डिया तृणमूल कङ्ग्रेसले सारा राज्यभरि लगायत पहाडमा पनि अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ हिलको नेतृत्वमा तत्वावधानमा हामीले यो खालको दुई दिने धरना प्रदर्शन सुरु गरेका थियौँ। हिजो पहिलो दिन, आज दोस्रो दिन, आज समापनको दिन हो। र यो धरना जुन प्रकारले हामी आज गर्दैछौँ, यस्तो पानी झरीमा पनि हाम्रो कार्यकर्ताहरू, हाम्रो नेतृत्वहरू यसरी यहाँ आएर गर्दैछ। यो मञ्चमा बस्ने हाम्रो कार्यकर्ता तृणमूल कङ्ग्रेसको लागि मात्र हामीले गरेको होइनौँ, यो सम्पूर्ण पहाडवासीको मर्का हो, सम्पूर्ण पहाडवासीले भोगेको मर्का हो। यो हामीले कसैले पनि एकजना ल्याएर बोलिनुपर्ने हुनाले हामीले यसरी गरेको हो। र केही कोभिडको प्रोटोकलले गर्दाखेरि हामी कम्ती मात्रामा गर्दैछौँ। अब कोभिड ओभर भइसकेपछि यो धरना हामी व्यापक रूपमा दार्जिलिङै जाम गर्ने गरिकन हामी गर्नेछौँ। र आज अघि विगत पूर्व वक्ताले पनि भने, भारत एउटा कृषि प्रधान देश हो, यहाँ 70% कृषकहरू बस्छन्। तर आज भारत कृषि प्रधान देश नभएर भारत आज पुँजीवादको देश हुँदैछ। भारतको आज परिभाषा नै बदलिँदैछ। देशको आज परिभाषा नै मोदी सरकारले, बीजेपी सरकारले बदलिँदैछ। कृषि प्रधान देशबाट पुँजीवादको देश हुँदैछ। आज पेट्रोल 111 रुपियाँसम्म पुग्यो। यसले अम्बानीलाई कुनै असर गर्दैन, अडानीलाई कुनै असर गर्दैन, तर साधारण जनतालाई भने बहुत असर गर्छ। नुनदेखि सुनको दाम बढ्छ भन्ने कुरा अघि पूर्व वक्ताले पनि राखे। र विगत 2014 सालमा बीजेपीको सरकार सत्तामा आउनुभन्दा अगाडि 2013 सालमा पेट्रोलको दाम थियो 76 रुपियाँ, अहिले बढेर 111 रुपियाँ पुग्यो। 7 वर्षको अवधिमा 76 रुपियाँ बढेर 111 रुपियाँ पुग्यो। डिजल 3 ताक 2013 सालमा 71 रुपियाँ थियो, आज बढेर 97 पुगिसक्यो। त यो किन भयो भन्दाखेरि जब पनि बीजेपी सरकार 2014 सालमा सत्तामा आए, 2014 नोभेम्बर र जनवरी 2016 सालभित्रमा यसको जुन चाहिँ ट्याक्स छ त्यो ट्याक्स 9 गुणा बेसी बढाइदियो। डिजल र पेट्रोलको ट्याक्स मोदी आइसकेपछि 2014 र 2016 को बिचमा 9 गुणा बढाउँदाखेरि यो खालको मूल्य वृद्धि भएर गयो पेट्रोलको। र आज दुःख लाग्छ हामीलाई, भारत एउटा विकासशील देश। हामीले हिजो पनि भने, मैले कलेज पढ्दाखेरि पनि आजभन्दा 1984 साल 80 सालको कुरा गर्छु, त्यति बेला पनि भारत विकासशील देश भन्दै थियो। आज 2021 सालमा पनि भारत विकासशील देश छ। जुन प्रकारको आर्थिक जगतमा बीजेपी सरकार सत्तामा आइसकेपछि आर्थिक जगतमा भारतको आर्थिक अवस्था डमाडोल भयो, डमाडोल भयो। दुःख लाग्छ। आज विश्वमा हामी नाक देखाउन सक्ने अवस्थामा छैनौँ। बङ्गलादेशसँग आज हामी कम्पिट गर्न सक्दैनौँ। बङ्गलादेशको आज पर क्यापिटा इन्कम भारतको भन्दा बेसी छ।
नेसनल पर क्यापिटा इन्कम आज भारतको बङ्गलादेशभन्दा कम्ती छ। अब बङ्गलादेश अविकसित अथवा अन्डर डेभलप कन्ट्री, भारत विकासशील कन्ट्री। अब के बङ्गलादेशलाई हामीले विकासशील देश भन्नु, भारतलाई अविकसित देश भन्नु? यस्तो खालको प्रश्न खडा गरिदिएको छ विश्व मञ्चमा पनि, विश्व आर्थिक जगतमा पनि। आज ती नेपालको कुरा गरौँ, हिजो मैले बङ्गलादेशको कुरा गरेको थिएँ, आज ती हामी नेपालको कुरा गऱ्यौँ। नेपालमा तेलको
यस धरना मञ्चमा बस्नुभएका मेरा सम्माननीय पार्टीका आदरणीय दार्जिलिङ जिल्ला हिल तृणमूल प्रवक्ता आदरणीय खवास सर, सँगै दार्जिलिङ हिल तृणमूल पार्टीका हाम्रा सिनियर आदरणीय मिलन डोक्पाज्यू अनि मञ्चमा मेरा सम्पूर्ण सहकर्मी साथीहरू, एकमुष्टमा हाम्रा महिला दिदीबहिनीहरू, युवाका मेरा युवा साथीहरू अनि यस दार्जिलिङ बजारका सम्पूर्ण सम्पूर्ण बुद्धिजीवी व्यापारीगण, सम्पूर्ण सम्पूर्णमा यस धरना कार्यक्रमलाई बाहिरबाट होस् भित्रबाट होस् जसरी तपाईहरूले समर्थन जनाइरहनु भएको छ, सबैलाई दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट तपाईहरूलाई स्वागत जनाउँदछौँ। विशेष गरेर सर्वभारतीय रूपमा अल इन्डिया तृणमूल कङ्ग्रेसले 2 दिनको यो राष्ट्रव्यापी रूपमा डिजेल, पेट्रोल, ग्यास अन्य विभिन्न केन्द्र सरकारको अधीनमा रहेको विभिन्न सरसामानहरू छ, मसिनो मसिनो उद्योग धन्दा, ठुल्ठुलो उद्योग धन्दा, रेलदेखि हवाजहाजदेखि पानी जहाजदेखि विभिन्न कम्पनीहरूदेखि लिएर सबैमा जुन प्रकारको महँगाई बढिरहेको छ, यो महँगाईले देशमा आम जनतालाई जुन प्रकारको मर्का परिरहेको छ, यसैको विरुद्धमा नै हाम्रो नेत्री अल इन्डिया तृणमूल कङ्ग्रेसको अध्यक्षिका आदरणीय ममता ब्यानर्जीज्यूले जुन प्रकारले देशमा नयाँ परिवर्तनको एउटा शङ्खघोष सुरु गर्नुभएको छ, खेला होबे भनेर जुन चाहिँ सुरु भएको छ एउटा खेला हुने नारा, यो नारामा हामी सम्पूर्ण रूपमा देशका जनसाधारण सम्पूर्ण सम्पूर्ण रूपमा सडकमा आएका छौँ। तपाईहरूले देख्नुहुँदैछ हामी जुन प्रकारले धरनामा बसेका छौँ, यो धरनामा बस्नुको निम्ति केन्द्र सरकारको जनविरोधी नीति, जुन प्रकारले मोदी सरकार 2014 सालमा नयाँ गरेर भारतलाई आधुनिक भारत निर्माण गर्छु भन्नुभएको थियो, देशको 2 करोड भन्दा ज्यादा युवाहरूलाई रोजगार दिन्छु भन्नुभएको थियो, मसिनो मसिनो गाउँसम्म नै उद्योग धन्दा खोल्छु भन्नुभएको थियो, ठुलो ठुलो उद्योग धन्दा खोल्छु भन्नुभएको थियो, कुटीर उद्योगदेखि लिएर ठुलो ठुलो धन्दा यहीँनिर नै विदेश जानु पर्दैन भन्नुभएको थियो, अमेरिका यहीँनिर हुन्छ, जापान यहीँनिर हुन्छ, स्विजरल्यान्ड यहीँनिर हुन्छ भन्नुभएको थियो। जुन चाहिँ भारत देशको जनताले बीजेपी सरकारलाई अथवा बीजेपी पार्टीलाई, भारतीय जनता पार्टीलाई सरकार ल्याउनुमा सहयोग गरेको थियो, विदेशमा भएको कालो धन फर्काएर भारत देशभित्रको नागरिकहरूलाई, सम्पूर्ण नागरिकहरूलाई हामी यहाँनिर ब्याङ्कमा हालिदिन्छौँ भन्नुभएको थियो। अनि त्यही अनुरूप नै यहाँनिर जुन चाहिँ स्थापना भएको उद्योग धन्दाहरू थियो, यहाँको ठुल्ठुलो उद्योग धन्दाहरू थियो, यहाँनिर जुन प्रकारले भ्रष्टाचार भयो भनेर भारत देशको पैसा बाहिरको ब्याङ्कमा डिपोजिट गरेको छ, त्यो पैसा यहाँ जनताले पाउँछ भनेर साधारण जनताले भोट हालेको थियो। तर हेर्नुहोस्, कुनै पनि कुरा पुग्नु सकेन। भारतीय जनता पार्टीको आफ्नो घोषणा पत्रमा जुन जुन पनि घोषणा लेख्नु भएको थियो, 1 नम्बरदेखि लिएर 119वटा लोकसभाको घोषणामा, लोकसभाको पत्रमा लेख्नु भएको थियो 2014 सालमा देशमा कालो धन फर्काउने, डिजेलको दाम घटाउने, पेट्रोलको दाम घटाउने, ग्यासको दाम घटाउने, अनि प्राइभेट सेक्टरलाई देशको उद्योग धन्दा नबेच्ने, मालिकहरूलाई धनी नबनाउने, यो देश पुँजीपतिहरूको हातमा नदिने जुन चाहिँ बाचा गर्नुभएको थियो हाम्रो जुन चाहिँ नरेन्द्र मोदीज्यूले, हाम्रो देशको प्रधानमन्त्री हुने होला प्रधानमन्त्रीज्यूले। तर जब जब उहाँको सरकार आयो 2014मा, जब उहाँको सरकार आयो, उहाँको सरकार आउने बित्तिकैदेखि ग्यासको दाम बढ्यो। तपाईहरुलाई थाहा छ 2013मा ग्यासको दाम कति थियो, 2013मा डिजलको दाम कति थियो, मट्टीतेलको दाम कति थियो, पेट्रोलको दाम कति थियो। जब बीजेपी सरकार 2014मा आउने बित्तिकै ग्यासको दाम एउटा सब्सिडीको नाम गरेर वात्तै ग्यासको दाम बढाउने काम भएको थियो भने पेट्रोलको दाम पनि आज हेर्नुहोस् 100 पार गरिसकेको छ। आज डिजलको दाम पनि 97 पार गरिसकेको छ। आज ग्यासको दाम पनि आज 1000 पार गरिसकेको छ। आज ग्यास साधारण जनतालाई चाहिन्छ। तपाईले आफ्नो घरमा हेर्नुहोस्, दार्जिलिङ सहरलाई हेर्नुहोस्, अहिले बाहिर नजानुहोस्, दार्जिलिङ सहरमा रुखपात छैन, यहाँ बजार हो, बिल्डिङको छेउमा ठुल्ठुलो रुख काटेर यहाँ आगो बाल्न सकिँदैन। यहाँको प्रत्येक मान्छेलाई, यहाँको हाम्रो सानोभन्दा सानो काम गर्ने एकजना लेबर मजदुर दाजुभाइलाई पनि एउटा ग्यास किन्नुपर्ने आवश्यक परेको हुन्छ। तर हेर्नुहोस्, यहाँनिर यो कोरोनाको समयमा पनि एकजना मजदुर गरेर।